So hello everyone, welcome to the Messenger भ्लगमा स्वागत छ। नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु। यस्तो कुराहरू बाटोतिर नि भन्नुपर्ने थियो, अब अहिले भ्लग एडिट गर्दा गर्दै मैले थाहा भयो कि मैले त्यस्तो भनेकै छैन रहेछ भनेर, अनि हेर्दा हेर्दै थाहा भयो। अनि त्यही भएर सो रुममा आएर गरिरहेको छु है साथीहरू। देख्न सक्नुहुन्छ गाइस, नौकुण्ड भ्यू दामी हरियाली भइरहेको रहेछ। मौसम चाहिँ अलि क्लियर छैन, गर्मीले मर्न लागिसक्यो। बाटो यस्तो छ होइन, बार्च्याङ यता छ, यताबाट आउनुभएको म चाहिँ। अनि त्यही हो, अब हिँडिरहेको छु। गर्मी भई भई कस्तो गर्मी छ होइन आजभोलि, तर यहाँ मात्रै गर्मी हो, हाम्रो गाउँ पुगेपछि फेरि त्यति साह्रो गर्मी चाहिँ हुँदैन है गाइस। यस्तोहरू छ, यस्तो छ हो। पानी पऱ्यो भने बस्न पनि मिल्छ यहाँनिर। हाई, कस्तो गर्मी आइरहेको छ हौ, हिँड्दाखेरि नै टाउकोहरू पनि दुखिरहेको छ भने। यस्तो जङ्गल छ, यस्तो खासै डर लाग्ने जङ्गल चाहिँ छैन है। यस्तो छ। सासै रोकेको जस्तो भयो हौ गर्मीले यार। बिस्तारै जाने ल। बाटो चाहिँ यस्तो छ है, खरेस्टो छ बाटो, तर पनि अझ ऊ तल गाउँबाट आउनुभएको हो बार्च्याङबाट। यहाँ डुङ्गर रहेछ। र ऊ त्यहाँ डाँडा, यो डाँडा पुग्नुपर्छ। यो डाँडामा धेरै टाढो छ अझै, त्यही 3-4, 2-3 किलोमिटर होला अझै हिँड्नुपर्ने हुन्छ। म चाहिँ बल्ल यो घ्याङ भन्छ कि के भन्ने ठाउँमा आइपुग्यो, तर मेन चाहिँ बार्च्याङ गोम्बो भनिन्छ। त्यो पछाडि, यही पछाडि हो यो टर्निङमा मन्दिर। म चाहिँ यताबाट जानुपर्ने हुन्छ। पसिना खलखल गाडीको रोटेतो। यो चाहिँ घरहरू पोत्नका लागि गर्छ, लिप्नलाई के भन्छ त्यो थाहै भएन। यस्तो छ होइन, जङ्गल जङ्गल यस्तो यस्तो छ फेरि सबै ठाउँमा। अनि यो यहाँतिर नि सोल्लिङ हाल्नु थियो, यो धेरै पुरानो भइसक्यो सोल्लिङ चाहिँ। यस्तो छ, बल्ल बल्ल शीतल शीतल हावा आयो है। माथिबाट आउँदाखेरि एकजना साथी हुनुहुन्थ्यो, त्यसको काम परेर फेरि ऊ चाहिँ बार्च्याङमै बसेको छ। म एक्लै आउनुभएको माथि चाहिँ पसिनै पसिना भइसकेको छ। ल माथि पाडी भन्ने त्यो चौतारो बनाउनु भएको छ, अनि त्यहीँ गएर बस्नु हो एकछिन, त्यसपछि फेरि घर जानुपर्ने हुन्छ। कस्तो जङ्गल जङ्गल छ नि फेरि।
सो होइन गाइस, मेरो भ्लग के कस्तो लाग्छ हेरिदिनु होला, अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है त। दाजुभाइ तथा दिदीबहिनीहरू, नबिर्सिकन गर्ने, नबिर्सिकन त्यहाँ। त्यही मेरो समथिङ 173 सब्सक्राइबर पुग्यो होइन। सो सबैजनाले माया गरिदिनु होला। त्यही हो, लाली गुराँस रहेछ अरे त। कमेलो कमेलो पो खाइरहेको रहेछ झन्। सो फर्कन्छ होला। अलि राम्रोसँग पाकेकै छैन रहेछ। त्यो भए पनि ठिकै छ त्यति। बस फलिसकेको छ हाम्रो गाउँमा चाहिँ। अनि तपाईँहरूको गाउँमा फलेको छ कि छैन हेर्नु है गाइस। लाली गुराँस अब त फुलहरू दामी दामी फलेको हुन्छ क्या। यो चाहिँ कालो बरमाराको फुलहरू यस्तो भइरहेको छ। अर्को नि छ फेरि त्यहाँ माथि पहेँलो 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 फुल छ। यस्तो हुन्छ पहेँलो फुल, के दामी देखिरहेको छ, कस्तो दामी छ यो होइन। यो पनि हेर्नु न, आम्मामा फुल त के दामी भइरहेको रहेछ हौ। लाली गुराँस फुल फुल्यो प्रणयमा। अझ पनि राति राति फेरि पानी पर्ने बानी छ कि हाम्रो गाउँमा चाहिँ। अनि अझ पनि पर्न सक्छ है पानीहरू चाहिँ, राति राति पर्दो रहेछ। हेरौँ के कस्तो हुँदो रहेछ होइन, पढे थाहा हुन्छ। अनि भोलि पनि भ्लग आउनेछु। मेरो भतिजको बर्थडे छ, उसको बर्थडेको भ्लग आउँछ होला भोलि होइन। भ्लग गर्नलाई भ्यायो भने भ्लग आउँछ, भ्याएन भने आउँदैन है। यस्तो छ हेर, यस्तो। सो म चाहिँ यो बारीमा आइसकेको छ होइन। यता लाली गुराँस छ, लाली गुराँसको यिनीहरू चाहिँ फल गर्छ यिनीहरू, योहरू अनि राम्रो देख्छ होइन गाइस। गर्मीले मर्न खोज्छ हो, के भएको होला। I love you. यो कसलाई चाहिन्छ फुल भन्नु होला कमेन्टमा होइन। यो आर्मीले भेट्यो भने यसको 150, एउटाले 150 लिन्छ। गर्मी भयो, गर्मी गर्मी गर्मीले मर्न लाग्यो, बापरे बाप। यो मैले लेदरको ज्याकेटले झन् बेसकै गर्मी हुँदो रहेछ। राखिदिउँ। त्यो घोष भन्ने कि के भन्ने दिदीले यसको लुगा लाउनु भएको छ नि, तपाईँहरूलाई थाहा छ कि छैन यसको लाली गुराँसको? यो खान पनि मिल्छ है यो, तर यसले धेरै खायो भने फेरि लाग्छ, छ्याप हुन्छ, छ्याप छ्याप छ्याप। लाली गुराँसको मुकबाङ गर्दैछु म। कोइला जस्तो भएछ क्या।
कुरोको चलाइमा। है ससुरो बुढो, तपाईँको जय हो, तपाईँको छोरीलाई राम्रोसँग संस्कारमा राख्नु होला। है त ससुरो बुढो। This is now.
अच्छा, ठीक है।
Now. नाकमा के आएको यो? सो म चाहिँ पहाडीबाट हिँडेको होइन, ज्याकेट स्याकेट पुरा लिएर यता छ। ज्याकेट कम्पलसरी हुँदो रहेछ, त्यही भएर म चाहिँ अब ज्याकेट साकेट सबै काखमा बोकेर हिँड्यो। गाइस, यो ढुङ्गा छ नि, एकछिन म देखाउँछु है तपाईँहरूलाई। यहाँ चाहिँ पहिला पहिला ऊ भएको रे के, आडो र घाम अनि आडो र त्यो के अरे जुन राति आउने जुन त्यो भएको बेलामा यो ऊ भएको रे यो ढुङ्गा। के के को ऊ थियो भनिरहेको थियो। आजभोलि देख्दैन के हो, अलिअलि मात्र देख्दो रहेछ। यहाँतिर उहरू थियो कि गोरुको छापहरू अनि बाख्राको छापहरू पनि थियो क्या। तल तल पनि छैन रहेछ। आजभोलि त मेटेछ कि के हो, देख्दैन रहेछ त यार। पहिला पहिला त थियो, पहिला भन्दा नि 3-4 वर्ष पहिला थियो। छ होला यता साइड म हेर्छु। ट्राई जस्ट ट्राई हेर्छु है, छ कि छैन हेर्छु है। अस्ति हेर्दाखेरि त हामीले बाख्राको त्योहरू चाहिँ भेटेको थियो। यहाँ चाहिँ अलिअलि कुखुराको चाहिँ देख्दो रहेछ। खुट्टाको यहाँ चाहिँ छैन रहेछ फेरि। छैन। पहिला पहिला कुखुराहरू त्यो बाख्राहरूको थियो क्या, आजभोलि चाहिँ यो धुलोले नदेख्ने हो कि केले हो? पहिला त देखिन्थ्यो, आजभोलि केले हट्यो हट्यो हट्यो, छैन रहेछ आजभोलि त। यहाँनिर छ कि छैन यहाँनिर नि। पहिला पहिला देखिन्थ्यो, आजभोलि छैन रहेछ। यो उसले नि हटिसक्यो होला कि यो कालो कलरको छ नि, त्यो उसले नि हटिसक्यो जस्तो छ। पहिला पहिला त थियो, छैन रहेछ होइन। छैन छैन। पहिला पहिला बाख्राको खुट्टाको त्यो पनि थियो कि यहाँतिर चिलो। यहाँ चाहिँ रहेछ है बाख्राको एउटा। यो रहेछ, एउटा चाहिँ बाख्राको, यो चाहिँ अर्को चाहिँ भेटेन मैले। कुखुराको जस्तो देख्छ यो, कुखुराको हो कि होइन हो? हुन त यहाँतिर कुखुरा कहाँबाट आउँछ होला है? न पहिला पहिला घर चाहिँ थियो कि के थाहा। यहाँ चाहिँ मान्छेको पहिला हो कि के हो?
यस्तो त हुँदै हुँदैन मान्छे हो र। टक्करमा हुने मात्र भयो साला। यसलाई यहाँ यो ढुङ्गामा आइपुगेपछि चाहिँ मेचेला भन्छ क्या हामीलाई। यो ढुङ्गा आइपुगेपछि चाहिँ अनि छैन आजभोलि मेटिसकेको छ। पहिला पहिला हामीहरू स्कुलमा पढ्दाखेरि ठिकै यहाँ यो ढुङ्गामा, आजभोलि छैन है गाइस। सरी सरी ल सरी, छैन आजभोलि। नभएपछि होइन के गर्ने मैले, नभएपछि अब सो घरमा गयो नि जाने हो हाम्रो नि। यो चाहिँ घोडा भन्छ के हो भन्छ, घाँस खाइदिन्छ कि घोडा जस्तो देखिन्छ मुख चाहिँ, अर्को जीवहरू छैन। अहिले त घोडा बसेको अनि त्यहाँ माथिबाट आउँदाखेरि घाँसहरू खाइदिनु जस्तै। के के हो के के हो थाहै भएन। कति उँभो त्यस्तो बेला त्यस्तो हुँदाखेरि त नौवटा घाम र नौवटा सूर्य चन्द्रमा केन्द्रमा रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो रगत सरी ढडेलो लागेको रहेछ। अलिअलि रुख पनि पातलो भइसकेको छ। हातै गल्छ हौ के गयो। भ्लग गर्नलाई त सजिलो छैन, गाह्रो हुन्छ होइन। जङ्गलभित्र एक्लै गुनगुनाउँदै हिँड्नुको मजा पनि छुट्टै बेग्लै छ। साथीहरू छ भने साथीहरू चाहिँ स्कुलमा एक्जाम दिइरहनु भएको छ। अब भने कोठालो कोठालो भन्ने त घरमा चाहिँ भैँसीहरू बाख्राहरू हो, गोरुहरू चाहिँ छैन आजभोलि। सो जस कोठालो जस्तै त हो नि यहाँबाट होइन, नपढेपछि त। म माथि अग्लो डाँडामा पुग्नुपर्छ यार, हेर खेल्नु थाकिसकेँ म। अनि फेरि भ्लग एडिट गरेर युट्युबमा पनि हाल्नुपर्ने हुन्छ। अनि त्यही हो, अब काम भनेको मेरो त्यति नै होला सायद। हात दुखेर मलाई चाहिँ मोबाइल समाउँदा समाउँदै हात गलिसक्यो मेरो। अब आफ्नो भोइस त कस्तो नराम्रो लाग्छ हौ। अर्कोले सुन्यो भने राम्रो भन्छ, अब आफ्नो चाहिँ कस्तो नराम्रो भोइस जस्तो लाग्छ मलाई होइन। तर अर्कोले पनि त्यस्तै सुनिरहनु भएको छ होला नराम्रो भोइस नै। चन्द्रमा जस्तै तिमीलाई सोल्सीमा I miss you। यो भनेको सोलिङ घोरेटो हो भन्छ। मेरो आँखाबाट त पिच रोड जस्तो देख्छ हौ यो। Hey, hi, hi, hi. Pashupati, Pashupati. Hi, hi, ho. Pashupati, Pashupati.
अब यहाँ माथितिरलाई छापटारा भनिन्छ होइन। बाहिर हेर्नु, पहिरो कत्रो भत्किएको छापटाराको मुनि आइपुग्नु भएमा चाहिँ। सो बाबा, मेरो गाउँ पुग्नलाई धेरै छैन, सरसरी फटाफट हिँड्यो भने चाहिँ 15-20 मिनट लाग्छ होला। बिस्तारै हिँड्यो भने 1 घन्टा आधी घन्टा लाग्न सक्छ।